नेपाल, जहाँ बिहेको धुन अझै गुन्जिन्छ तर सम्बन्ध भने मक्किँदै गएको छ, जहाँ विवाहको बन्धन सगरमाथा जस्तै अटल ठानिन्छ तर अहिले त्यो डोरी झिनो हुँदै गएको छ। देशभर मिलेर बसेका जोडीहरू पाउन मुस्किल बन्दै गएको छ। देशभर 40,000 भन्दा बढी जोडीले एक अर्का विरुद्ध बस्नै नसक्ने भन्दै अदालतको ढोका ढकढक्याइरहेका छन्। दैनिक सरदर 110 भन्दा बढीले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएका छन्। कति महिलाहरू छन् जसले वर्षौंको हिंसा सहेर पनि बोल्न सकेका छैनन्। कति श्रीमान छन् जो थकानको चपेटामा छन् तर पुरुष भएर चुप लागेर बसेका छन्। सम्बन्ध विच्छेदको डरलाग्दो रूप समाजमा देखिँदै गर्दा पूर्वी नेपालको एउटा नगरपालिकाले फरक सोच ल्याएको छ। समाजमा अझै पनि मिलेर बसेको जोडी भेटियो भने भनिन्छ, आहा कस्तो ढुकुरको जोडी। मोरङको सुन्दर हरैचा नगरपालिकाले निर्णय गरेको छ ढुकुर जोडी सम्मान दिने, त्यो पनि मिलेर बसेका उदाहरणीय पति पत्नीलाई। हो, सुन्दा थोरै अनौठो लाग्न सक्छ तर उद्देश्य गजब छ। यो सम्मान पाउन कम्तीमा विवाह भएको 10 वर्ष पुरा गरेको हुनुपर्ने, छोराछोरी जाए जन्म भएको भए छोराछोरीको जन्म दर्ता गरेको हुनुपर्ने लगायतका मापदण्ड तोकिएका छन्। उपमेयर अकली चौधरी भन्छन्, पछिल्लो 3 वर्षमा न्यायिक समितिमा श्रीमान श्रीमती बीचका 126वटा मुद्दा परेका छन्। गाली बेइज्जतीदेखि लैङ्गिक हिंसा, इज्जत अनुसार खान लाउन नपाउने गुनासाहरू दैनिक जस्तो भइरहेका छन्। त्यही कारण नगरपालिकाले सकारात्मक दृष्टिकोण ल्याउने प्रयास गरेको छ। समस्या मात्र होइन, समाधान पनि देखाउनु पर्ने बेला आइसकेको छ। त्यसैले ढुकुर जोडी सम्मान यी जोडीहरू हुन् जसले एक अर्कालाई बुझ्दै समयको सँगै यात्रा गरेका छन्। न झगडा न मुद्दा, बस सहमति, समझदारी र साँचो साथ। समाजका यस्तै उदाहरणीय पात्रलाई प्रोत्साहन गर्न खोजिएको नगरपालिकाको भनाइ छ। सवाल उठ्छ, के एउटा सम्मानले सम्बन्ध सुधार गर्न सकिन्छ? के ढुकुर जस्तै जीवन बिताउनेहरू समाजका आदर्श बन्न सक्छन्? कि यो पनि केही समयपछि कागजमा हराउने अर्को कार्यक्रम बन्छ? सानो कदमबाट सुरु भएको सुन्दर हरैचाले दिएको सन्देशले मिलेर बस्ने जोडीको सङ्ख्या बढे यसले सकारात्मक सन्देश दिने पक्का छ।